विगत 7 वर्षदेखि बन्द लिमिटेडको व्यवस्थापनको जिम्मा निजीलाई दिएर सरकार आफैले सञ्चालन गर्ने निर्णय गरेको हो। सरकारी स्वामित्वको औषधि कम्पनीले उत्पादन थाल्ने बित्तिकै निजी कम्पनीसँगको खरिद बिक्रीमा हुने चलखेलमा कमी आउने मात्र नभई औषधिको गुणस्तर पनि राम्रो हुने अपेक्षा गरिएको छ। कम्पनी चलाउन 14 करोड 65 लाख रुपैयाँ दिने निर्णय गरेको छ। गत वर्ष नै कम्पनी चलाउन उक्त रकम आवश्यक भएको प्रस्ताव सरकार समक्ष पेश भएको थियो। छिट्टै WHO को जीएमपी स्तरका औषधि उत्पादन हुने गरी कम्पनी सञ्चालन गरिनेछ। स्वदेशमा आवश्यक पर्ने औषधि उत्पादनका लागि 2029 सालमा स्थापना गरिएको उद्योग 2067 सालमा बन्द भएको थियो। 2029 सालमा स्थापना भएको लिमिटेडले विगतमा सिटामोल, सलाइन लगायत 125 थरीका औषधि उत्पादन गर्दै आएको थियो। सार्वजनिक निजी साझेदारी पीपी मोडेलमा पुनः सञ्चालन गर्न लागि उद्योगले सुरुमा सरकारले निशुल्क वितरण गर्ने अत्यावश्यक 48 प्रकारका औषधि उत्पादन गर्ने उद्योग मन्त्री नवीन्द्र राज जोशीले बताउनुभयो।
कस्तो कस्तो औषधिमा अहिले हामीले तत्काल निकाल्न सक्ने सिटामोल भयो, एमजिट भयो, जुन यो अल्बानिडोजल भन्ने छ, नेमोक्सिसिलिन छ, अनि आइरन ट्याब्लेट, जीवन जल जस्ता यस्ताहरू हामी चाहिँ के छ भने तत्काल हामी चाहिँ प्रडक्टमा ल्याउन सक्छौँ।
7 वर्षदेखि उद्योग बन्द भए पनि उपकरणहरू काम लाग्ने अवस्थामा रहेको औषधि लिमिटेडका कर्मचारीहरूले बताएका छन्।
यता औषधि पनि उत्पादन गर्दै जाने, उता जीएमपीको काम पनि हामीले बनाउँदै गर्दै जाने भन्ने चाहिँ कुरो छ। र मेसिन जति पनि छन् त्यो धोत्रा मेसिन होइन कि सञ्चालित मेसिनहरू नै छन्, त्यसमा केही अब सुधार गर्नु पर्ला, त्यो पक्कै अब गर्नुपर्छ।
मापदण्ड नपुगेको भन्दै औषधि व्यवस्था विभागले 2067 सालदेखि लिमिटेडलाई औषधि उत्पादन गर्न रोक लगाएको थियो। हरेक सरकारले लिमिटेडलाई सञ्चालन गर्ने बताउँदै आए पनि मापदण्ड पूरा गरेर सञ्चालन गर्नेतर्फ कसैको ध्यान नजाँदा लिमिटेड धराशायी बन्दै गएको थियो। पटक पटक औषधि अभाव झेल्नुका साथै सरकारको निशुल्क औषधिको गुणस्तरमा समेत ढुक्क हुन नसकेका नेपाली नागरिकले औषधि लिमिटेड सञ्चालनमा आएर केही राहत पाउने भने पक्का छ। न्युज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।